सेवारो नमस्कार सम्पूर्ण मेरो भिडियो प्रेमीहरूलाई। तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले मेरो अघिल्लो भिडियोलाई धेरै लाइक, सेयर अनि सब्स्क्राइब है, धेरै धेरै तपाईहरुले है सिक्किमे जनताको हातमा पुर्याइदिनु भएको छ। तपाईहरुले है यो ड्यासबोर्डको जुन चाहिँ रिपोर्ट यो स्क्रिनमा छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आज पनि तपाईहरुको समक्ष एउटा केही विषयमा है सानो यो सुझाव या भिडियो लिएर आइरहेको छु। विशेष गरी मैले जुन चाहिँ कमेन्टहरू पाएँ, जुन चाहिँ म यो सिक्किमको जुन चाहिँ 22,000 करोडको डेब्टको बारेमा, बाँकीको बारेमा जब म कुरा गर्छु भिडियोमा, सिक्किमको मान्छेको कति चाहिँ प्राय मान्छेको र प्रायकै कस्तो रियाक्सन हुन्छ भन्दाखेरि चाहिँ 22,000 करोडको यस्तो यस्तो बाँकी छ भनेर जब म भिडियोमा प्रेजेन्स गर्छु, तब उहाँहरूको रिप्लाई के हुँदैछ भन्दाखेरि, तिमीले त तिर्नु पर्दैन नि, होइन, तिमीलाई के को खसखस है, तिमीले त यसको तिर्नु पर्दैन, तिम्रो बाँकी होइन भन्ने खालको जुन चाहिँ हाम्रो सिक्किमको मान्छेको मिसकन्सेप्सन छ है, यो कुरालाई लिएर तपाईँहरूको समक्ष अघि म एक दुईवटा शब्द राख्न गइरहेको। यो कुरालाई गर्नुभन्दा अघि म केही समय अघिको हाम्रो जुन चाहिँ त्यतिखेरको हाम्रो जुजु बाजेको पालामा जुन चाहिँ सिस्टम चल्थ्यो, त्यो विषयलाई तपाईँहरूलाई म भन्न गइरहेको छु है। जुन चाहिँ राजाको समय हुन्थ्यो, जो जुजु बाजेहरूले बिताउनु भयो, त्यो समयमा जब कुनै एक व्यक्तिले है काजी साहबहरूकोबाट, राजाहरूकोबाट जब ऋण लिएपछि, ऋण ल्याइसकेपछि जब उनीहरूले तिर्नु सक्थेन नि, बाई चान्स तलमाथि भएर दुख बिमारले बिचमा अचानकै है उहाँहरूले तिर्नु नसकेपछि उहाँहरू बित्नुहुन्थ्यो। उहाँहरू बितेपछि चाहिँ है, बितेपछि चाहिँ जब उहाँहरूको घरको छोराछोरीमा, परिवारमा होइन, जो सदस्यहरू हुनुहुन्थ्यो नि है, त्यतिखेर चाहिँ काजी साहबहरूले, राजा महाराजाहरूले चाहिँ उहाँहरूको छोराछोरीलाई चाहिँ जिन्दगीभरको लागि बन्धक बनाएर लान्थ्यो है। तपाईँहरूले यो सुन्नु भएको होइन, सुन्नु भएको हो। अन्त जबसम्म त्यो ऋणको पुर्ताल हुँदैन होइन, जबसम्म त्यो उहाँले जति पैसा चलाएको छ, त्यो जति पनि उहाँले काम गरे मार्फत त्यो पुरा हुन्थेन, तबसम्म उहाँहरूलाई छोडिन्थेन। र यस्तो केसेसमा हामीले पढ्दाखेरि बुझ्दाखेरि लगभग उहाँहरू जति पनि ऋण चलाउनेको छोराछोरीहरू जिन्दगीभरै कसैको नोकर भएर बस्नु पर्थ्यो। त्यो समय त्यस्तो थियो है। मलाई पनि थाहा छ अलिकति है, किनभने हाम्रो समयसम्म आइपुग्दाखेरि पनि, किनभने हामी 94, 95मा जन्मेकोहरूले चाहिँ हामीले अगाडिको समयलाई पनि देखेको छौँ र अहिलेको आधुनिक समयलाई पनि देखेको छौँ है। हाम्रो घरको सुन्तला बगान चाहिँ है त्यो समयमा राम्रै फल्थ्यो। अन्त मैले एक दिन काम गर्दा गर्दा, बाबासँग काम गर्दा गर्दा मैले पापालाई सोधेँ, यो सुन्तला बगान त्यो समयमा कतिमा जान्छ भन्दाखेरि लगभग 7-8 हजारमा जान्छ। अन्त यसको पैसा हामी पाउँछौँ, हामी यसलाई बेचौँ न, यसले बेचेर अलिक पैसा आउँछ भन्ने कुरा अब सानैमा म यस्तो गफहरू गर्थेँ। गर्दाखेरि चाहिँ मलाई बाबाले के भन्नुभयो भने, यो चाहिँ हामीले उहिले यो माथि हाम्रो काजीहरू त्यो समयको है बस्नुहुन्थ्यो होइन, अब राम्रै लेनदेन थियो, उहाँहरूले त्यस्तो गर्नुहुन्थेन, डोमिनेन्ट थिएन है, चलाएको कुरा तिर्नुपर्छ। उहाँहरूकोबाट उहिले हामीले धेरै बाँकी ल्याएको छौँ। यो सुन्तला चाहिँ उहाँहरूले अझै हाम्रो उता 8 वर्ष टिप्छ, त्यो उहिले अब उहाँहरूले यो सुन्तला चाहिँ अब उहाँहरूले 8 वर्ष टिप्दाखेरि मात्रै हाम्रो बाँकी तुरिन्छ, त्यसै कारण चाहिँ यो अहिले उहाँहरूले टिप्छ भनेर हाम्रो पापाले मलाई भन्नुहुन्थ्यो है। कुरा यही हो, यो सिमिलारिटी एउटा एउटै हो अहिलेको र त्यो। अब जुन चाहिँ 22,000 करोडको डेब्टको कुरा गर्दैछु नि है, यो सिक्किम हाम्रो एउटा मानिलिउँ, तपाईँहरूले यो डेब्टको कुरा बुझ्दा चाहिँ कसरी बुझ्नुपर्छ भने यो हाम्रो सिक्किम चाहिँ हामी जतिजना छौँ एउटै घरको परिवार हो, बुझ्नुभयो? यसमा बाउले खाए पनि, आमाले खाए पनि, कसै परिवारको कसै सदस्यले खाए पनि एउटा घरभित्र भएपछि तिर्ने जिम्मेवारी सबैको हुन्छ। जुन चाहिँ 22,000 करोड डेब्टको कुरा गर्दैछु, जुन चाहिँ बाँकीको कुरा गर्दैछु, तपाईँहरूले जुन चाहिँ मलाई कमेन्ट गर्नुहुँदैछ नि, तिमीले त तिर्नु पर्दैन, हामीले तिर्नु पर्दैन भन्ने है, जसले निकाल्यो त्यसले तिर्छ भन्ने कुराहरूमा तपाईँहरूको त्यो जुन चाहिँ एउटा सल्युसन होला होइन, त्यो काहीँ न काहीँ गएर कुनै हदसम्म चाहिँ त्यो सही हो। तर जब सिक्किमको कुरा आउँछ, समग्रको कुरा आउँछ नि, त्यसको भागीदार तपाईँ पनि हो, म पनि हो, हामी सम्पूर्ण सिक्किमे हो है। विशेष गरी जसले यस्तो कमेन्ट गर्नुहुँदैछ होइन, तपाईँहरूले चाहिँ यो कुरा एकदमै बुझ्नुहोस् र तपाईँहरूले आफ्नो आसपास पनि बुझाउनुहोस् होइन। अन्त अर्को कुरा चाहिँ के हो भनेदेखि सिक्किममा हाम्रो जुन चाहिँ यो बाँकी हुँदैछ, जुन चाहिँ अघि मैले भने काजी साहबहरूले कुनै समयमा सर्भेन्ट बनाएर लान्थ्यो, बन्धक बनाएर लान्थ्यो या कुनै न कुनै हाम्रो प्रोपर्टीहरू लिजमा गइरहेको हुन्थ्यो है। हामी त यहाँसम्म आइपुग्यौँ, हामी त यहाँसम्म जिएर आयौँ र हाम्रो बाबा, हाम्रो अलिकति सिनियरहरूले आफ्नो लाइफ जिसक्नुभयो है। यसले चाहिँ आउने भविष्यलाई चाहिँ एकदमै खतरा आउँदैछ। जसले अहिले जसलाई आफ्नो जमिनको सिमाना पनि थाहा छैन है, आमा खाना खानु बोलाउँदा म गेम खेल्दैछु हौ भनेर जसले आमा बाउलाई गाली गर्दैछ, जसले चाहिँ त्यो फोनमा बिहान उठेकोदेखि बेलुकासम्म ड्याक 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 है अनेक गेमहरू मात्रै खेलिरहेको छ होइन। यो फ्युचर जुन चाहिँ जेनेरेसन छ, हामीले सुर्ता गर्नु पर्दैन भन्ने कुरा होइन, हामीले हाम्रो आउने भविष्य सुर्ता गर्नुपर्छ। उनीहरूलाई हामीले बुझाउनु सक्यौँ भने चाहिँ आउने दिनमा हेर्नुहोस् है, हाम्रो हरेक छोरी चेलीहरू है बेचिने अवस्था आउँछ, हरेक छोरा मान्छेहरू है कसै कसैको घरमा बन्धक हुने हाम्रो है अवस्था आउँदैछ सिक्किमको, बुझ्नुभयो? किनभने यो 22,000 करोड भनेको चाहिँ हामीले पनि अब बुझिसक्यौँ, हामीले पनि ज्ञान पाइसक्यौँ, हामी अलिक अवेर होला, तर हाम्रो फ्युचर जेनेरेसनलाई चाहिँ एकदमै खतरा। यो घट्ने कुरा छैन, अझै यो बढेर गएको गएकै छ, बढेर गएको गएकै छ है। त्यसै कारण तपाईँहरूले जुन चाहिँ कन्फ्युजन राख्नु भएको छ हामीले तिर्नु पर्दैन भन्ने कुरा है, आज ट्याक्स बेसी भइरहेको छ होइन, आज हरेक कुराको महँगाई बढिरहेको छ, त्यो किन भन्दाखेरि यो बाँकीको कारणले गर्दा हो नि त। यो बाँकीको कारणले काहीँ न काहीँ डाइरेक्टली इन्डाइरेक्टली यसलाई हामीले तिर्दैछौँ पनि नि। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुहोस्, काहीँ न काहीँ हामीले यो कुरालाई हामीले तिर्दैछौँ पनि है। अन्त यत्रो ट्याक्स कसरी बढ्यो भन्दा तपाईँहरूले डाइरेक्ट सरकारलाई दोस्नुहुन्छ होला है, डाइरेक्ट सरकारलाई दोस्नुहुन्छ होला, होला काहीँ न काहीँ दोषी होला उहाँहरू पनि होइन। तर पहिला चाहिँ हामीले आफूले आफूलाई दोस्नुपर्छ, हामीले आफूले आफूलाई उम्ल्याउनुपर्छ। विशेष गरी सिक्किममा सबैभन्दा अनयुजुअल खर्च कहाँ हुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ इलेक्सनमा हुन्छ है। सोच्नुहोस् त त्यो इलेक्सनको रातिको ब्लेन्डर्स प्राइड है, सोच्नुहोस् त त्यो इलेक्सनको रातिको रेड लेबल, सोच्नुहोस् त त्यो इलेक्सनको रातिको चिकन चिल्ली, पर्क चिल्ली है, त्यो फ्राई राइस, सोच्नुहोस् त त्यो महँगो महँगो होटलमा बसेर नेताज्यूहरूको पैसा खाइदिएको है। लगभग सिक्किमे जनताले यो 24को इलेक्सन चुनावभरिमा जुन चाहिँ कुरालाई म रिसर्च गर्दैछु, अब रिसर्च गर्दैछु, यसको म रिपोर्ट तयारी गर्दैछु र तपाईँले यो भिडियोलाई एकदम हेरिराखिदिनुहोस्, फलो गरिदिइराखिदिनुहोस् है। सिक्किमे जनताले 1000-1500 करोडभन्दा अलिक बेसीको चाहिँ रक्सी मात्रै खाएको छ 24को चुनावमा। 1000-1500 करोडभन्दा बेसीको चाहिँ रक्सी मात्रै खाएको छ। तपाईँलाई यो कुरा सुन्दाखेरि अचम्म लाग्छ होला है। तपाईँहरूले जुन चाहिँ चुनावमा रक्सी हामीले खाएको छौँ, हामीले प्रयोग गरेको छौँ नि, त्यो रक्सीको गएर दाम हेर्नुहोस्, त्यो रक्सीको गएर ब्रान्डको दामहरू हेर्नुहोस् है। हामीले त्यसरी अनयुजुअल कुरामा सरकारहरूलाई खर्च गराएको छौँ होइन। अन्त तपाईँहरूले यो डिटेल्स भिडियो म अब बनाएर केही दिनमा है मेरो यो फेसबुक पेज मार्फत, युट्युब मार्फत लाउँदैछु। तपाईँहरूले सम्पर्कमा रहनुहोस्, यसरी नै हेरिराख्नुहोस्, तपाईँहरूले बुझ्नुहुनेछ है। अन्त हामी दोस्दा जहिले सरकारलाई मात्रै दोषिरहेको हुन्छौँ, सरकारभन्दा दोषी पहिला हामी छौँ। हामीले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ है। दियो खाए होइन, त्यो दिने मान्छेले कहाँबाट ल्याउँदैछ त्यो त कुरा याद हुनु पर्यो नि त आफूलाई होइन, एकाउन्टेबिलिटी हुनु पर्यो। सिक्किमको मान्छेकोमा एकाउन्टेबिलिटी कम्ती हुन्छ है, हामीमा एकाउन्टेबिलिटी कम्ती हुन्छ है। हामी दोकानेले 1 रुपियाँ फर्काउनु छ भने, 2 रुपियाँ फर्काउनु छ भने हामी याद गर्दैनौँ है। हेर्नुहोस्, सिलगढीमा गएर रिक्सावालाहरू 2 रुपियाँमा चाहिँ उनीहरूको भाडा नमिल्दा चाहिँ मैले त्यो सुभाषपल्ली भन्ने एरियामा चाहिँ, सिलगढीको सुभाषपल्ली भन्ने एरियामा चाहिँ लाक्पा खेलेको मैले देखेको। 2 रुपियाँको महत्त्व त्यस्तो हुन्छ। तर हामी सिक्किममा ए छोड्दे भन्ने जुन चाहिँ चलनले हिँड्छौँ नि, त्यो लापरवाहीले गर्दा आज यो कुराहरू भएको हो है। विशेष गरी हामी आफै सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। हाम्रो नेताज्यूहरूलाई दोस्नुभन्दा अगाडि हामीले आफूलाई आफूलाई दोस्नुपर्छ है। दसैँमा लाइन लागेर थापेको पैसा होइन, दिवालीमा लाइन लागेर थापेको पैसा, त्यहाँदेखि गएर तपाईँको हरेक प्रोग्राममा खर्च गराएको पैसा, त्यो चाहिँ त्यसै आउँदैन। त्यो पैसाको लागि सिक्किमले केही न केही गुमाइरहेको छ दिनको दिन है। सबै सायद डिटेल्समा बोल्नु नमिल्ला, किनभने मेरो पनि हड्डी नै हो, भाँच्ने डर धेरै हुन्छ। र पनि तपाईँहरूको अगाडि रिस्क लिएर रियालिटी देखाउनु लागि यतिको म रिस्क लिइरहेको छु है। तपाईँहरूले अ भन्दा अलङ्कार बुझ्नुपर्छ होइन।
अन्त अर्को कुरा के भन्दाखेरि हामी पढ्दैनौँ, सिक्किमको मान्छेहरू हामी कस्तो छौँ भन्दाखेरि अरूले भनेको कुरामा छिट्टो विश्वास गर्छौँ, छिट्टो कुदिहाल्छौँ, हामी आफै रिसर्च गर्दैनौँ। अब मैले यति भनिसकेपछि मैले जोतेको पनि हुन सक्छु, यति भनिसकेपछि मैले जोतेको पनि हुन सक्छु, म गलत छु कि सही छु भन्ने कुराहरू तपाईँले आफै गुगलमा गएर, किताबमा गएर, इन्टरनेटमा गएर घुमेर पत्तो लगाउन सक्नुहुन्छ है। विशेष गरी मेरो सिक्किमे जनताहरूलाई निवेदन छ, त्यो कन्फ्युजनमा नरहनुहोस्। यो बाँकी चाहिँ कसले खाएको बाँकी हो त्यसले तिर्छ भन्ने कुरा नगर्नुहोस् है। जुन चाहिँ वर्षमा एक वर्ष बजेट सेसन हुन्छ, जिएसडिपी भन्छ होइन, ग्रस स्टेट डोमेस्टिक प्रडक्ट भन्छ है, सिक्किमको होइन, जति पनि अब भारतको हेर्नु देशको नि जिडिपी भन्छ है। यो कुराहरू हेर्नुहोस्, यो भित्र कतिवटा कुरा क्यालकुलेसन हुन्छ, सिक्किमले कति इन्भेस्ट गर्यो, कति एक्सपोर्ट गर्यो, कति इम्पोर्ट गर्यो, यहाँ ट्याक्स कलेक्सन कति भयो भन्ने कुराहरू यहाँ गएर के हुन्छ भन्दाखेरि एक वर्षमा है बजेट सेसनमा यो कुराहरू छलफल गरिन्छ होइन। त्यो भनेपछि त यो सिक्किमेको कुरा आउँछ, सिक्किमे समग्रको कुरा आउँछ है। अन्त तपाईँहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा पनि, भिडियोको अन्तिममा पनि तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्। 22,000 करोड चाहिँ है 8 लाख जनतालाई चाहिँ, सिक्किमको 8 लाख जनतालाई चाहिँ होइन भाग गर्नुहोस्, कति कति तपाईँहरूलाई टाउकोमा बाँकी पर्छ है। त्यसै कारण तपाईँहरूले यो कुरालाई कमेन्ट सेक्सनमा लेखिदिनुहोस् है। तपाईँहरूलाई यो चाहिँ मेरो होमवर्क, कमसेकम यति चाहिँ गर्नुहोस् होइन। अनि आफूले आफूलाई बुझ्नुहोस्, यो कुरामा सतर्क राख्नुहोस्, लोन भन्ने कुराहरूबाट अलिकति बेसी नै टाढो बस्नुहोस् है भन्दै मेरो यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।